नमस्कार। अपाङ्गता भएका व्यक्तिहरूको न्यायमा पहुँच सम्बन्धी सार्वजनिक बहस कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश दाहाल। यो कार्यक्रम राष्ट्रिय अपाङ्ग महासङ्घको आयोजना, नेसनल गोल्ड टेलिभिजनको सहकार्य, my rights र सिबिएमको सहयोगमा तयार पारिएको कार्यक्रम हो। यो कार्यक्रमलाई तपाईँ नेसनल गोल्ड टेलिभिजनका साथै नेसनल गोल्ड टेलिभिजनको आधिकारिक युट्युब र फेसबुक मार्फत विश्वभर हेरिरहनु भएको छ। यो कार्यक्रममा आज हामीसँग अतिथिका रूपमा हुनुहुनेछ जिल्ला प्रशासन कार्यालय मकवानपुरका प्रशासकीय अधिकृत गुणराज नेउपाने, यसैगरी जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी निरीक्षक चुडा कुमारी खड्का, मकवानपुर जिल्ला अदालत बार एसोसिएसनका अध्यक्ष ऋषि केबी, यसैगरी हेटौँडा उपमहानगरपालिकाका न्यायिक समिति सदस्य बेगम बराल, यसैगरी ब्रोडकास्टिङ एसोसिएसन नेपाल बानका केन्द्रीय उपाध्यक्ष उज्जवल चौलागाई, अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक मकवानपुर जिल्लाका प्रतिनिधि पुष्पराज अधिकारी, यसैगरी राष्ट्रिय अपाङ्ग महासङ्घ बागमती प्रदेशका अध्यक्ष अश्विन लम्साल। अतिथिको रूपमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसैगरी कार्यक्रममा हामीसँग सहभागी अन्य व्यक्तिहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। जिल्ला प्रशासन कार्यालय मकवानपुरका प्रशासक अधिकृत गुणराज सरबाट म कार्यक्रमको सुरुवात गर्न चाहन्छु। जिल्ला प्रशासन कार्यालय मकवानपुर पूर्ण रूपमा अपाङ्ग मैत्री छ?
वास्तवमा अहिलेको नेपालको बदलिँदो परिस्थिति र नयाँ संविधान 2072 ले आत्मसात गरेको अशक्त, निसहाय, अपाङ्गता भएका तथा पिछडिएका क्षेत्र, वृद्ध, ज्येष्ठ नागरिक, महिला तथा सज्जनवृन्द, यी सबैको हितमा, यी सबैको मैत्री हुने खालका सेवा प्रवाहहरू, हाम्रा कार्यक्रमहरू त्यसलाई सेवा हुने ढङ्गको अगाडि सार्नुपर्छ भन्ने हाम्रो मूल कानुन संविधानमा र त्यसमा ऐन नियमहरूमा पनि भए अनुरूप अहिले बदलिँदो परिस्थितिमा हाम्रा सेवाग्राहीहरूको वर्गीकरण गरेर हामीले दैनन्दिनका सेवाहरू सञ्चालन गर्नुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्दै मकवानपुर जिल्ला प्रशासनले पनि यसलाई भर्खरै हामीले अलि अगाडि पुरानो भवन थियो, हामी आफै टहरामा बसिरहेको अवस्था थियो भने अहिले नवनिर्मित भवन बनाइसके पश्चात छुट्टै उहाँहरूलाई सहज हुने खालको चाहिँ एउटा सहायता केन्द्र छुट्टै कक्ष बनाएर त्यस्ता सेवाग्राहीहरू जो अत्यन्तै शारीरिक रूपमा अरूको सहयोग चाहिने अवस्थामा हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, महिला जो बाल भर्खरै बच्चा पैदा गर्नुभएको सुत्केरी महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ छुट्टै राख्नुपर्छ भनेर एउटा कक्ष नै हामीले निर्माण गरेका छौँ र उहाँहरूको समस्यालाई हामीले कोसिस गरेका छौँ। त्यो आफैमा पर्याप्त नहुन सक्छ, फेरि पनि यहाँहरूबाट सुझाव भयो भने हामीले अझ यसलाई चाहिँ स्तरोन्नति गर्दै उहाँहरू मैत्री सेवाहरू प्रदान गर्न हामी प्रयत्नरत रहनेछौँ।
हुन्छ सर, धन्यवाद। यही प्रश्न म जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी निरीक्षक चुडा कुमारी खड्कालाई पनि गर्न चाहन्छु।
धन्यवाद सर। सर्वप्रथम त यस अपाङ्गता भएका व्यक्तिहरूको न्यायमा पहुँच सम्बन्धी कार्यक्रम, यो सार्वजनिक बहस कार्यक्रमका प्रमुख अतिथि लगायत यस ड्यासमा उपस्थित सम्पूर्ण अतिथिज्यू र यस कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावहरूमा म चुडा कुमारी खड्का को व्यक्तिगत तर्फबाट तथा मेरो सङ्गठनिक तर्फबाट चाहिँ हार्दिक नमस्कार भन्न चाहन्छु। र यो चाहिँ न्यायमा पहुँच भन्ने शब्द नै अलिक गहन विषय छ। यसमा चाहिँ हामी त्यसमा पनि नेपाल प्रहरी चाहिँ राज्यको चाहिँ कानुन कार्यान्वयन गराउने निकाय भएको कारणले गर्दाखेरि एउटा पीडितले चाहिँ जुन किसिमको न्याय पाउनुपर्ने हो त्यो किसिमको वातावरणमा चाहिँ न्याय पाएको छ कि छैन भन्ने सन्दर्भमा यहाँ मैले बोलिरहँदा चाहिँ हाम्रो यो नेपाल प्रहरीमा पनि पहिलाको अवस्थाभन्दा अहिले सुदृढ अवस्था रहेको छ। अहिले जति पनि नवनिर्मित भवनहरू निर्माण भएका छन् त्यसमा चाहिँ अपाङ्ग मैत्री चाहिँ भवनहरूको चाहिँ अहिले निर्माण कार्यहरू भइरहेको छ। त्यस्तै गरी अपाङ्ग मैत्री शौचालयदेखि लिएर उहाँहरूलाई पर्न गएको असुविधालाई चाहिँ मध्यनजर गर्दै त्यस्ता किसिमका चाहिँ मैत्री भवनहरू निर्माण भइरहेको अवस्था चाहिँ छ।
हस्, धन्यवाद यहाँलाई पनि। म यही प्रश्न हेटौँडा उपमहानगरपालिका न्यायिक समिति सदस्यज्यूलाई पनि गर्न चाहन्छु। हेटौँडा उपमहानगरपालिका अझ बागमती प्रदेशको मुकाम रहेको नगरपालिका पनि हो। यहाँहरूले त्यो एउटा अपाङ्ग मैत्री नगरपालिका बनाउनका लागि अथवा अपाङ्ग मैत्री बनाइसक्नुभयो अथवा बनाउनका लागि केही पहल गरिरहनु भएको छ?
तर त्यो अलिकता अप्ठ्यारै भएको छ। अहिले त हजुरले प्रश्न गरिरहँदा हेटौँडा उपमहानगरपालिका अपाङ्ग मैत्री छ कि छैन, हाम्रो संरचना भनेको चाहिँ पहिलेदेखि भएर साँच्चै अहिले नढाँटी भन्नुपर्छ। यत्रो हामीले यो सञ्चार माध्यमबाट सबै थोक त सहज छैन, तर उहाँहरूलाई जान साँच्चै माथिसम्म पुगिरहनलाई चाहिँ अलिकता अप्ठ्यारो छ। तर भित्र गएर अलिकति सेवा दिउँ भन्दाखेरि छिटो छरितो नै गरिएको जस्तो लाग्छ। र अहिले जुन बनिरहेका भवनहरू छन् त्यसमा चाहिँ अपाङ्ग मैत्री बनाउनेलाई कोसिस चाहिँ हामीले गरिराखेका छौँ। अहिले उहाँहरूलाई सेवा दिनलाई माथि जाँदाखेरि गाह्रो हुन्छ भनेर महिला, बालबालिका, अपाङ्ग भनेर शाखा नै तल झारेका छौँ। अहिले हामी जुन जनप्रतिनिधि भइकन चाहिँ हामीले जुन पहिला माथि माथि उसमा थियो भने अहिले चाहिँ तलै कोठामा र त्यहाँ जान सहज चाहिँ बनाइएको छ। सेवा चाहिँ कतिको सहज पाउनु भएको छ उहीहरूले भन्नुपर्ने हुन्छ, हामीले साँच्चै सन्तुष्ट भएको छौँ कि छैनौँ कि भन्ने कुरा चाहिँ, तर हामीले नगरपालिकाले त दिने कोसिस चाहिँ गरेका छौँ।
हस्, फेरि आउँछु यहाँसँग। म यो प्रश्न मकवानपुर जिल्ला अदालत बार एसोसिएसनका अध्यक्षज्यूलाई पनि सोध्न चाहन्छु।
जिल्ला अदालतमा विशेष गरेर आउने त्यस्ता समस्याहरूमा हामीले व्यवहारिक पाटोबाट जुन न्यायमा पहुँचको कुरा छ त्यसलाई चाहिँ हामीले सहजीकरण गर्न खोजेका चाहिँ छौँ। र एक्ज्याक्ट तपाईँले खोज्नुभएको प्रश्नको उत्तर एकदम वान लाइन भन्ने हो भनेदेखि चाहिँ अपाङ्ग मैत्री हुन सकेको अवस्था छैन।
हस्, धन्यवाद सर। म हाम्रो इन्सेकको पुष्पराज अधिकारीजीलाई पनि सोध्न चाहन्छु। जस्तो यो प्रश्नभन्दा पनि यहाँलाई चाहिँ मैले सोध्न चाहेको, अपाङ्गता भएका व्यक्तिहरूले आफू मानव अधिकार उल्लङ्घनको घटनामा परेपछि मानव अधिकार आयोग जानुपर्छ भन्ने कुरालाई कसरी सुनिश्चित गरेको छ इन्सेकले?
मानव अधिकारका समग्र मानव अधिकारका विषयवस्तुलाई उनीहरूका अधिकारहरू जुन राज्यले प्रदान गरेको छ, जुन सुनिश्चित गरेको छ, त्यो अधिकार प्राप्तिको लागि सहयोगी भूमिका र जवाफदेही निकायलाई झकझक्याउने किसिमले इन्सेक अगाडि बढ्दै आइरहेको छ। यो बिचमा 29 वर्ष भयो लगातार इन्सेकले मानव अधिकार वर्ष पुस्तक पनि प्रकाशन गर्दै आएको छ, जुन पुस्तकमा मानव अधिकार उल्लङ्घनका घटनाहरू र इन्सेकले मानव अधिकार जुन व्यक्तिहरूको अधिकार हनन भयो, उनीहरूलाई हिंसा भयो भन्ने किसिमका जुन घटनाहरू आउँछन् त्यसमा इन्सेकले उनीहरूको अधिकार सुनिश्चित गराउनको लागि पहल गरेका कुराहरू इन्सेकको वर्ष पुस्तकमा समेटिँदै आएको छ।
अहिले फेरि पनि आउँछु म यो कुरामा। म राष्ट्रिय अपाङ्ग महासङ्घ बागमती प्रदेशका अध्यक्षज्यूसँग जान चाहन्छु। बागमती प्रदेशमा अपाङ्गता भएका व्यक्तिहरूको अवस्था कस्तो छ अनि यसलाई चाहिँ जुन तपाईँहरूलाई परेका समस्याहरू तपाईँहरूले पुर्याउनु पर्ने ठाउँसम्म पुर्याउनका लागि सहज भएको छ कि छैन, थोरै भनिदिनु न।
यहाँ मैले हेर्दाखेरि यहाँको चाहिँ जुन सेवा प्रदायक सङ्घ संस्थाहरू हुनुहुन्छ, त्यो सरकारी होस् या गैर सरकारी होस्, त्यहाँ जाँदाखेरि अपाङ्गता भएको व्यक्तिहरूले सहज रूपमा चाहिँ सेवा पाउने अवस्था म देख्दिनँ, होइन। केही छँदै छैन भन्न पनि मिल्दैन, तर जति हुनुपर्ने हो त्यो भइराखेको अवस्था छैन है। अघि हाम्रो सरले, कुणरा सरले चाहिँ नि हामीले छुट्टै कक्ष बनाएका छौँ, होइन, र हामी त्यसरी सेवा दिएका छौँ।
लाइनमा राख्नु पर्दैन भन्नुभयो, अत्यन्तै राम्रो कुरा गर्नुभयो है। तर अर्को सँगसँगै त्यो उहाँको त्यो प्रयासलाई म एकदम सराहना गर्छु। तर यति हुँदैमा चाहिँ यतिले मात्रै पुग्दैन के सिडिओ साहबले आफ्नो कार्यकक्षमा कसरी बसेर कार्य सम्पादन गरिराख्नु भएको छ भन्ने कुरा म जस्तो दृष्टिविहीन अपाङ्गता भएको व्यक्तिले, एकजना व्हिलचेयरमा बस्ने अपाङ्गता भएको व्यक्तिले त्यहाँ गएर हेर्न पाउने चाहिँ हाम्रो अधिकार हो कि होइन? होइन, हाम्रो पहुँच त्यहाँसम्म कहिले पुग्छ होइन? यो कुरा चाहिँ नि यो कुरामा विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ है। र त्यो एउटा चाहिँ व्हिलचेयर जाने बाटो बनाएर मैत्री हुँदैन होइन। म जिल्ला प्रशासन कार्यालयमा गएँ भने त्यो जिल्ला प्रशासनले के के चाहिँ सुविधा जनतालाई दिन्छ भन्ने कुरा आम नागरिकले जान्न पाउनुपर्ने चाहिँ नि त्यो सबै नागरिकको अधिकारभित्र पर्छ, त्यो सूचनाको हकभित्र पर्छ है। तर यहाँहरूको कार्यालयमा भएको बडापत्र अपाङ्ग मैत्री छ त? छैन नि त होइन। त्यसलाई म जस्तो दृष्टि सम्बन्धी अपाङ्गता भएको व्यक्तिले कसरी थाहा पाउने होइन? बौद्धिक अपाङ्गता भएको व्यक्तिहरूले कसरी थाहा पाउने है? यो सबै जहिलेसम्म चाहिँ सबैको एक्सेस हुन्न नि त्यति बेलासम्म अपाङ्गता मैत्री छ भनेर भन्नलाई हामी सक्दैनौँ। र हामीले अपाङ्गता मैत्री पनि अब भन्न छोडिसक्यौँ।
हस्, धन्यवाद सर। म सहभागीहरूकोमा जान चाहेँ। सहभागीहरू,
नागरिक बडापत्रमा सिडिओ छ छैन भन्ने चाहिँ थाहा छैन। सिडिओ अफिसमा चाहिँ नागरिक बडापत्र चाहिँ छ कि छैन भन्ने थाहा छैन। त्यो खोज्या खोजै गरेँ, आधा घन्टा चाहिँ खोज्नुपर्छ, बल्ल बल्ल सरलाई भेट्न पाइयो। सूचना पाउने ठाउँ पाउन चाहिँ उहाँले चाहिँ सूचना चाहिँ पाउन सक्नुहुन्न त्यहाँ चाहिँ। हजुर, उहाँले चाहिँ सूचना पाउन चाहिँ गाह्रो। बहिरा व्यक्तिहरूको लागि चाहिँ तुरन्त चाहिँ दोभाषेको व्यवस्था हुनुपर्छ त्यहाँ चाहिँ होइन, नत्र उहाँहरूलाई चाहिँ अब सूचना पाउन चाहिँ गाह्रो हुन्छ। उहाँको सञ्चारको लागि चाहिँ दोभाषेको व्यवस्था गर्नुपर्छ, त्यो चाहिँ कसले व्यवस्था गर्छ भन्ने उहाँको चाहिँ क्वेसन हो। हस्, धन्यवाद।
हस्, म सरसँग जान चाहेँ।
जहाँसम्म नागरिक बडापत्रको कुरा उठाउनुभयो, हामीले अहिले भर्खरै बनेको नयाँ बिल्डिङ, पुरानो बिल्डिङमा पनि हामीले राखेका थियौँ, सबैले देख्ने ठाउँमा अगाडि नै राखेका थियौँ, ग्राउन्ड फ्लोरमै अहिले पनि हामीले चाहिँ त्यो सबैले देख्ने गरी बाहिरपट्टि नागरिक बडापत्र राखेका छौँ। र त्यहाँ हामीबाट प्रवाह हुने सेवाहरू, सम्पूर्ण सेवाहरूको बारेमा संक्षिप्त रूपमा हामीले जानकारीको लागि सहज होस्, आम नागरिक, सेवाग्राही, यस्तै यहाँहरू जस्तो सेवाग्राहीहरूको लागि सुविधाको लागि भनेर राखेका छौँ। फेरि पनि त्यतिले पर्याप्त नहोला भनेर हामीले त्यहाँ सोधपुछ कक्ष पनि राखेका छौँ। ढोका छिर्ने बित्तिकै जिल्ला प्रशासनको त्यहाँ गएर सोध्नु भने हरेक कुराहरू त्यो जिल्ला प्रशासनसँग लिनुपर्ने सेवाको सन्दर्भमा र अन्य सन्दर्भमा।
उहाँहरूलाई त सोधपुछमा पनि त समस्या होला नि सर, दोभाषे राख्नु भएको छ?
दोभाषे चाहिँ अहिले तत्काल छैन। अब यो अलिकति बिस्तारी गर्नुपर्ने कुरा पनि छ, स्रोत साधनको कुरा पनि छ, केन्द्रीय नीतिको कुरा पनि छ, होइन? त्यो सबै हामीले अब यसतर्फ पनि अहिले दोभाषेको कुरा चाहिँ उठेको छ, यो मननीय छ। यो मैले मेरो हाकिम साहेब प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, उहाँ समक्ष म यहाँ राख्ने यस्तो माग चाहिँ उठिया छ, महत्त्वका साथ उठिया छ भनेर म राख्नेछु। अर्को दोस्रो कुरा चाहिँ मैले के भन्न चाहेँ भने हामी कहाँ सूचना प्रवाहको हिसाबले, सूचना दिने हिसाबले चाहिँ हाम्रो सूचना अधिकारीको पनि व्यवस्था हुन्छ। त्यो आम रूपमा सहायक प्रमुख जिल्ला अधिकारीले त्यो भूमिका निर्वाह गर्नुहुन्छ। कहिलेकाहीँ उहाँ अनुपस्थित भएको अवस्थामा हामीहरू पनि त्योभन्दा अधिकृतहरू त्यो तोकिएको छ, त्यो ढङ्गले चाहिँ कुनै सूचना त्यस्तो लिनु पर्यो, जानकारी लिनु पर्यो भने हामी हरदम सदा सर्वदा, म त योसम्म पनि भन्छु कि मैले कतिपय अब यहाँ स्थानीय तह होस्, वडा होस्, आम नागरिक होस्, मैले राति सुत्ने बेलाभन्दा पछि सधैँ फोन चाहिँ अन राखेको हुन्छु। कुनै पनि इन्फर्मेसन कहिले नागरिकताको हुन्छ, कहिले पासपोर्टको हुन्छ, कहिले अब अभद्र व्यवहारकै आउला, कहिले शान्ति सुरक्षाको सवाल उठ्ला, होइन? यी सबै कुरामा चाहिँ मैले उत्साह दिन्छु, होइन? त्यहाँ तयार छौँ। र अरू साथीहरू पनि, विशेष गरी सिडिओ साहेब पनि प्रायःजसो यसमा चाहिँ हामी हरदम सचेत छौँ भन्ने कुरा यहाँ राख्दै म आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद।
हुन्छ, धन्यवाद सर। म यता जिल्ला प्रहरी कार्यालयको म्यामसँग सोध्न चाहन्छु, हालसम्म यहाँको कार्यालयमा के कति अपाङ्ग भएका व्यक्तिहरू अन्यायमा परे भनेर उजुरी गर्न वा न्याय माग्न आएका छन्?
धन्यवाद सर प्रश्नको लागि। ठ्याक्कै मैले भन्नुपर्दाखेरि अपाङ्गता भएका भनेर व्यक्ति हामीले भौतिक रूपमा अब जस्तो उहाँहरूको अपाङ्गता कोही प्रष्ट बोल्न नसक्ने हुनुहुन्छ, कोही कान सुन्न सक्नु हुँदैन, कसैले आँखा देख्नु हुँदैन भनेपछि यसमा ठ्याक्कै मसँग अहिले यतिजना भनेर मैले यहाँ डाटा चाहिँ लिएर आएको छैन, तर उहाँहरू चाहिँ समस्या आफ्नो गुनासो लिएर आउनुभएको छ र त्यस्तो अवस्थामा हामीले कसरी सेवा प्रवाह गर्दछौँ भन्दाखेरि ठ्याक्कै हामीलाई नियुक्ति दिएर उहाँहरूको भाषालाई सहजीकरण गर्ने हामीसँग जनशक्ति छैन, तर पनि हामीले संस्थाहरूसँग नै समन्वय गरेर चाहिँ दोभाषे अथवा उहाँहरूलाई चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ संस्थाबाट नै समन्वय गरेर सिकाएर चाहिँ सहजीकरण गरेर चाहिँ हामीले न्याय दिने गरेका चाहिँ छौँ। हस्, धन्यवाद।
हस्, हुन्छ। यही प्रश्न म मकवानपुर जिल्ला अदालत बार एसोसिएसनका अध्यक्षज्यूसँग सोध्न चाहेँ।
हजुर, धन्यवाद। यही न्यायमा पहुँच भन्ने सवालमा चाहिँ विशेष गरेर न्यायिक क्षेत्रमा चाहिँ हामीले देखिरहेको अनुभव गरेको कुरा के हो भन्दाखेरि अघि तपाईँले प्रश्न उठाउनु भएको जस्तो दोभाषेको ठ्याक्कै एक्ज्याक्टै उपलब्धता छैन। यो सम्बन्धमा पछिल्लो समय हामीले जिल्ला अदालतकै एउटा मुद्दाको सिलसिलामा महासङ्घसँग कोअर्डिनेट गरेका थियौँ र त्यो कोअर्डिनेसनले एउटा कुरा के सम्भावना देखायो भन्दाखेरि अब अपाङ्ग मैत्री अझ अघि सरले भन्नुभएको जस्तो पूर्ण रूपमा चाहिँ मैत्रीपूर्ण हुनको लागि चाहिँ के के आवश्यक हुन सक्छ भन्ने एउटा सम्भावनाको द्वार चाहिँ खोलेको हामीले अनुभव गरेका छौँ। अब त्यो बेला पनि हामीलाई अर्को दोस्रो समस्या फेरि के देखियो भन्दाखेरि भाषा जान्नेलाई अनुवादकले काम गर्न सक्ने भयो कि, तर भाषा नजानेर जन्मदेखि नै अपाङ्गता भएर एउटा सीमित क्षेत्रमा बन्धनको रूपमा बन्धक भएर बसेका व्यक्तिहरूको फेरि भोइस कसले सुन्ने, कसले बुझ्ने समस्या यो छ। अब यो सबै कुराहरू सम्बोधन गर्नको लागि हाम्रो जुन संरचनाहरू छ, हाम्रो जुन सोच त हामीसँग आइसकेको छ हामी परिवर्तन हुनुपर्छ भन्ने कुराहरू, तर संरचनागत कुराहरू र अझ अगाडि गर्नुपर्ने जुन पाइलाहरू सार्नुपर्ने पाइलाहरू छन् त्यसमा केही समय लाग्न सक्छ, तर धेरै कुराहरू चाहिँ अपाङ्ग मैत्री पूर्ण रूपमा मैत्रीपूर्ण भएर चाहिँ न्यायमा पहुँच पुग्नुपर्छ भन्ने कुराहरू हो। जहाँसम्म अहिले मैले भने भाषागत रूपमा धेरै कुरा समस्या छ, जस्तो अपाङ्गताको चरणहरू हुनसक्छ, श्रेणीहरू हुनसक्छ, प्रकारहरू हुनसक्छ। त्यो सबै हेर्दाखेरि हरेक किसिमले त्यो न्यायमा पहुँच हुने जुन रिक्वायरमेन्ट छ, जुन आवश्यकता छ, त्यो मिट हुनको लागि चाहिँ धेरै ठुलो एक्सर्साइज चाहिँ गर्नैपर्छ, प्रयास हुनैपर्छ।
हस्, धन्यवाद सर। म नगरपालिका हाम्रो म्यामलाई सोध्न चाहन्छु, हेटौँडा उपमहानगरपालिकामा कार्यालयभित्र अपाङ्गता भएका व्यक्तिहरूको अपाङ्गहरू चाहिँ सेवा लिन आछन् भनेर तपाईँहरूको पहिचान गर्ने संयन्त्र चाहिँ के छ?
होइन, यस्तो छ, धन्यवाद। अब अपाङ्गता भएकोलाई अब धेरैवटा कार्यक्रम हुन्छ। अब कोही सामाजिक क्षेत्र हुन्छ, कोही अब हजुरलाई ज्येष्ठ नागरिक सम्बन्धी हुन्छ, कोही बालबालिका हुन्छ, धेरै कुरा हुन्छ नि। त्यो शाखाहरू धेरै माथिसम्म थिए, त्यसलाई चाहिँ हामीले महिला, बालबालिका तथा अपाङ्ग भनेर तलै शाखामा राखेका छौँ। अनि त्यहाँ जान अपाङ्ग मैत्री भनेर जाने कोठा पनि बनाएका छौँ हामीले त्यहाँ। अहिले पर्याप्त त छैन,
त्यो शाखाले फलानु यस्तो खालको अपाङ्ग आइरहेछ, अपाङ्गलाई चाहिँ अब सेवा सुविधा दिनुपर्छ भनेर यहाँहरूले ठ्याक्कै थाहा पाउनुहुन्छ त?
त्यहाँ थाहा त्यो शाखै बेग्लै राखिएको छ, एकदमै हुन्छ। हाम्रो चाहिँ अहिले भर्खर सुरुवात भनौँ न, अहिले जनप्रतिनिधि आइकन त्यो कार्यक्रम चाहिँ हामीले गरेका छौँ। अहिले भने जति त दिन सकेका छैन, मैले अघि नै सरी भनिसकेँ, आफूलाई मन लागे जति गर्न त सकिएको छैन, तर केही हदसम्म चाहिँ हामीले सुरु गरेका छौँ। अहिले हामीले उहाँ पक्कै पनि अहिले मैले भन्नुभन्दा नि सेवाग्राहीले भनिदिनु भयो भने प्रश्न हुनुहुन्छ, तर हामीले अहिले सहज चाहिँ बनाएकै छौँ।
मलाई अलिक उठ्न पनि गाह्रो छ, मेरो नक्कली खुट्टा लगाएको छु मैले, कृत्रिम खुट्टा। उता सर्नु त। हाम्रो नगरपालिकाबाट जुन न्यायिक समिति हेर्ने म्याडमलाई चाहिँ म के प्रश्न, मेरो नाम दिलबहादुर स्याङबो।
हजुरको नाम पनि भनिदिनु न।
म के भन्न चाहन्छु भने नगरपालिकामा जुन यो परिचय पत्र हामीसँग चार प्रकारको परिचय पत्र हुन्छन्। यो चार प्रकार परिचय पत्रमा चाहिँ अहिले वास्तवमा एकदम यो भत्ता पाइरहने साथीहरूले पनि यो परिचय पत्र चाहिँ तपाईँको खको के अरे क पढ्नेलाई खमा झारिदिने, खलाई गमा झारिदिने, यो उसले पाउने सुविधाबाट वञ्चित गरिएको भन्ने खालको धेरै गुनासो आएको छ। यो किनभने यसको यो एउटा कार्यविधि हुन्छ, त्यो कार्यविधिले साँच्चै नै तपाईँको काठमाडौँ बसेर त्यो बस्ने साथीहरू र जुन यो दुर्गम क्षेत्रमा बस्ने साथीहरू अपाङ्गतामा अलिक फरक खालको हुन्छन्, तर त्यो कार्यविधिमा हामी अलिकति असन्तुष्ट छ। किनभने उसले यो राक्सीराङ र खाइरङमा बस्ने अपाङ्गता भएको व्यक्ति यदि उसको खुट्टाको तल भागदेखि हुँदैन भने उसले केही पनि गर्न सक्दैन। ऊ चाहिँ दिसा पिसाब एकै ठाउँ भएर बसिरहेको अवस्थालाई उसलाई नेपाल सरकारबाट पनि पाउने सेवा सुविधा सम्पूर्ण वञ्चित गरिरहेको अवस्था छ। त्यस्तो चाहिँ एउटा काठमाडौँलाई कुन खालको दिने, यो चाहिँ दुर्गमलाई कुन खालको दिने भन्ने खालको चाहिँ हामीले बुझ्नुपर्ने।
तर दिइसकेकोलाई पक्कै पनि काटेको छैन। हजुरलाई कसरी लाग्यो? मलाई त अब मैले भनिरहँदा हेटौँडा उपमहानगरपालिकाको चाहिँ दिइसकेकोलाई पक्कै काटिएको छैन। अझ हामीले नसक्नेलाई उहाँको प्रतिनिधिलाई बोलाएर हामीले हिजो आज 3 दिन भयो भर्खर कार्यक्रम गरे पनि वडामै कार्यक्रम गरिरहँदा नि उहाँहरू स्वयंलाई बोलाएको छैन। हामीले कार्यक्रम गर्दा उहाँको प्रतिनिधिलाई बोलाएर कार्यक्रम गरिएको छ। हेटौँडा उपमहानगरपालिकामा हरेक महिनाको 2 गते अपाङ्गताको यो सर्टिफिकेट दिने डाक्टरलाई यहीँ बोलाएर हामीले पहिला पहिला अस्पतालमा गर्थ्यौँ भने अहिले अस्पतालमा गरिँदैन, हेटौँडा उपमहानगरपालिकैभित्र गरिन्छ। उहाँहरूलाई उहाँहरूको मान्छेलाई त फेरि ल्याइदिनु पर्यो, देखाउनु त पर्ने नै रहेछ, के गर्नु र अब यो विधि भन्दैनौँ, विधि नै हो यो, देखाउनु चाहिँ पर्ने, तर सबै ठाउँमा उहाँ नै लैजानुपर्छ भन्ने चाहिँ छैन है हेटौँडा उपमहानगरपालिकाको हकमा। अन्त चाहिँ अब कसरी भएको छ मलाई त त्यो थाहा छैन, तर हेटौँडा उपमहानगरपालिकामा प्रतिनिधिले गरेर गरिरहँदा काम अहिलेसम्म गरिएको छ। म आफू पनि हिजोदेखि महिला तथा बालबालिका ज्येष्ठ नागरिकमा म पनि काम गरेको र अहिले म न्यायिक समितिको सदस्य भइरहँदा पनि मैले हजुरहरूलाई हेटौँडा उपमहानगरपालिकाको डिक्लेयर गरेर भन्छु, हजुरलाई पहिलो ग्रेडबाट तल्लो ग्रेडमा झारेको चाहिँ छैन है।
योभन्दा एक वर्ष अगाडिको कुरो म गर्दैछु। अनि त्यहाँ एउटा विष्णु म्याम भन्ने हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ जब दुइटै खुट्टा छैन, उसले दुईटा हात मात्रै टेकेर हिँडिरहेको अवस्था छ, उसले दिसा पिसाब सबै हातले टेकेर गएर अवस्था छ। त्यस्तो मान्छेले चाहिँ रातो कार्ड दिनु हुँदैन भनेर अहिले निलो कार्ड बनाइरहेको छ। त्यो चाहिँ हामीले घोर विरोध हो।
कसले रातो कार्ड दिनु हुँदैन भनेर कसले भनेको? नगरपालिकाबाट
नगरपालिकाले अहिले उहाँले निलो कार्ड बनाएर यहाँ चाहिँ सायद होइन निलो कार्ड बनाएर आइसकेको छ उहाँलाई। यो चाहिँ हामी मान्दैन त्यसलाई।
होइन?
साँच्चै
तपाईँहरूसँग आइपुग्नका लागि चाहिँ पहुँच पुर्याएर अलिकति स्ट्रङ बनेर आइपुग्नु पर्ने हो।
होइन पहुँच होइन, उहाँ आउन, मैले अघि नै भने हजुरहरूलाई, उहाँ आउन पर्दैन। उहाँ त हेर्ने वडा अध्यक्ष हुनुहुन्छ नि त, 3 नम्बर वडा भन्नुभयो, उहाँ कुमार तिमल सिन्हा हुनुहुन्छ वडा अध्यक्ष। उहाँले गएर त हस्तगत निर्देशन गरेपछि सिद्धिहाल्यो नि त, अरूले भन्न परेन।
जस्तो त्यो समस्या यहाँलाई उहाँले राख्नुभयो आज, त्यो समस्यालाई सहजीकरण गर्नका लागि यहाँको भूमिका चाहिँ के हुन्छ त?
लु त्यसो भए त्यस्तो साँच्चै नै त्यस्तो छ भने फेरि पनि म यही हल मार्फत हजुरहरूको मार्फतबाट त्यो समस्या के रहेछ म हजुरहरूलाई बुझेर पक्कै भन्नेछु। हजुरको मलाई नम्बर दिनुहोस्, म हजुरलाई फोन गर्नेछु, अनि हजुरको के रहेछ त भनेर पक्कै भन्नु होला नि त। हजुर मलाई नम्बर दिनुहोस्, म हजुरको भोलि नै गएर यो कुरालाई समस्याको समाधान एकदमै हुन्छ, एकदमै हुन्छ, एकदम।
समस्या समाधान हुन्छ कि हुँदैन?
नगर हेटौँडा उपमहानगरपालिकामा अहिले हिजो के भएको थियो मलाई थाहा छैन, अहिले आइकन पनि एकदम सहज सजिलो, किनभने यो खालको प्रकृतिको भएकोलाई चाहिँ गर्नै पर्छ भने हाम्रो मेयर साहब साह्रै पोजिटिभ हुनुहुन्छ। यस्तोलाई चाहिँ अब हिजै पनि हामीले मानव सेवा आश्रमलाई करिब 10वटा कि 15वटा व्हिलचेयर बाँड्यौँ, किनभने त्यो जसलाई अप्ठ्यारो भएको छ उहाँलाई गरिएकै अवस्था छ। हुनसक्छ केही कारण हुनसक्छ, उहाँले सबै भन्नु भएन, तर त्यस्तो समस्यालाई रहेछ भने म आफै खुदै गएर म तपाईँको समस्याको समाधान गर्नेछु।
म बौद्धिक अपाङ्ग अभिभावक हुँ, बच्चाको आमा। मैले बौद्धिक अपाङ्ग भएको बच्चाहरूलाई हेर्छु र उहाँहरूकै लागि एउटा के भन्न चाहन्छु भने परिचय पत्रकै विषय हो। यो साथीहरूले पनि त्यही विषयमा कुरा उठाउनु भयो। मैले के अब त्यस्तो बौद्धिक अपाङ्ग बच्चाहरू भएको हुनाले तिनीहरूले चाहिँ आफ्नो आफ्नो अधिकारको लागि आफै लड्न सक्दैनन्। हामी अभिभावक नहुने हो भने उनीहरूको जीवनस्तर एकदमै नाजुक हुन्छ। त्यस्तो खालको बच्चाहरूलाई चाहिँ हामीले रातो कार्डै, रातो नै भर्सक हामीले त्यस्तो बच्चाहरूलाई रातो कार्ड नै दिलाउनु पर्छ भन्ने हाम्रो मान्यता हो र तपाईँहरूले पनि त्यसमा चाहिँ जोड दिनुहोला भन्ने मेरो यही नै प्रश्न हो।
मेरो नाम ईश्वर खड्का, म हेटौँडा 5 पिप्लेमा बस्छु। म केही अलिकति म चाहिँ साङ्गीतिक क्षेत्रतिर काम गर्छु, अलिकति साहित्य पनि मन पराउँछु, लेख्छु पनि केही। तर मैले भन्न खोजेको चाहिँ के भने अपाङ्गहरू धेरै प्रकारका अपाङ्गहरू यहाँ छन् र यहाँ हरेक किसिमको व्यवस्था गर्नुपर्छ। अघि हाम्रा चाहिँ जनप्रतिनिधिज्यूले भन्नुभयो यो पुरानो संरचना, अब नयाँ नेपाल भनेर यत्रो ढोल पिटिँदैछ, यसमा चाहिँ अब नयाँ संरचनाहरू बन्न सुरु गर्नु परेन र अब आउने चाहिँ ऊहरू सरासर व्हिलचेयर लिएर जान सकुन्, व्हिलचेयरमा बस्नेहरू, दृष्टिविहीनहरूले सरासर एउटा लाइनमा छोएर जान सक्ने त्यस्तो संरचना बनाउनु पर्ने बेला भएन र सुरु गर्नुपर्छ भन्ने तपाईँहरूले पहल गर्नु भएको छ कि छैन, एउटा प्रश्न। अर्को प्रश्न चाहिँ मेरो यो परिचय पत्रकै विषयमा पनि छ। यहाँ अघि हाम्रो यहाँ मनरीको हाम्रो यहाँ प्रतिनिधि दिलबहादुरजीले भन्नुभयो त्यो देवी घलान भन्ने मान्छे उहाँले भन्नुभयो मैले पनि चिन्छु र उहाँलाई यदि त्यसो गरिएको हो भने के तपाईँहरूले न्याय दिनुहुन्छ त?
यो अपाङ्गता भएको व्यक्ति भन्ने बित्तिकै समाजले हेर्ने दृष्टिकोण कस्तो छ भन्ने कुरा त थोर बहुत तपाईँहरू समाजमा रहनुभएकाहरूलाई पनि थाहा होला। तर त्योभन्दा पनि अझ धेरै हामी जस्तो अपाङ्गता भएको व्यक्तिहरू जुन चाहिँ समाजमा जिउनलाई चाहिँ सङ्घर्ष गर्दैछौँ, अनि यो अवस्थामा चाहिँ हामीले यो जुन राज्यले दिएको सेवा सुविधाहरूकोमा यो एउटा अपाङ्गता भत्ता भन्ने कुराले चाहिँ एउटा अलिकति हामीलाई सास फेर्नको लागि, जिउनको लागि चाहिँ अलिकति हामीलाई एकदमै हौसला दिएको कुरा चाहिँ मलाई चाहिँ एकदमै त्यो लाग्दछ। अझै म एउटा दुईवटा उदाहरण दिन्छु। मेरो गाउँमै, मेरो आफ्नै गाउँमा मैले एकजना बुवालाई चाहिँ देख्दाखेरि उहाँले यस्तो तरिकाले चाहिँ हेला पाइरहनु भएको थियो होइन, जुन उहाँ चाहिँ अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ, जुन उहाँ चाहिँ अब स्याहार सुसार गर्नको लागि अरू जुन व्यक्तिहरूले चाहिँ उहाँको दिसा पिसाबदेखि लिएर अरू स्याहारहरू गर्नको लागि एकदमै हेला पाइरहेको अवस्थामा चाहिँ अनि मैले देख्दै गरिरहेको छु, हामीले त्यहाँ गएर बोल्न मिल्दैन, अब परिवारको माहौलमा एक दुईवटा हामीले अपाङ्गता भएको नाताले त बोल्न मिल्यो, तर पनि त्यहाँ उनीहरूको पारिवारिक उसमा हामीले बोल्न मिल्दैन। तर त्यहाँनिर एउटा मैले के मात्रै अलिकति चाहिँ गर्न पाएँ भन्दाखेरि उहाँले चाहिँ जुन निलो कार्ड पाएर उहाँले चाहिँ अपाङ्गता भत्ता उहाँले चाहिँ पाउनुभयो है। त्यो पाएदेखि उहाँलाई गर्नुभएको व्यवहार देख्दाखेरि मलाई चाहिँ एकदमै मैले चाहिँ धेरै एउटा सानो एउटा उहाँलाई चाहिँ जिउनको लागि अलिकति सास फेर्नको लागि एउटा वातावरण दिएँ कि भन्ने मैले शुद्ध त्यो एउटा त्यो उहाँलाई थाहा नभएको कुरालाई मैले त्यति थाहा दिलाएको कारणले त उहाँले त्यत्रो राम्रो व्यवहार पछि उहाँको परिवारले एकदमै राम्रो व्यवहार, उहाँको स्याहार सुसारमा अहिले एकदम राम्रो छ। गाउँमा गएर तपाईँहरूले सोध्नुभयो भने उहाँको स्याहार सुसारमा कुनै पनि कमी छैन।
यसमा यस्तो छ, जस्तो सन् 2006मा जब महासन्धि भइसकेपछि त्यसलाई 2066 सालमा नेपालले अनुमोदन गर्यो र त्यो अन्तर्गत 2074 सालसम्म आउँदाखेरि अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐनसम्म आइपुग्दाखेरि, त्योभन्दा अगाडिको नेपालको संविधानको कुराहरू गर्दाखेरि समानताका कुराहरू, मौलिक हक अधिकारका कुराहरू, यी सबैमा अपाङ्गता भएका व्यक्तिहरूलाई जोडिएको छ र त्यो सरकार भनेको न्यायमा पहुँचसँग हो। उहाँले जे प्रश्न राख्नुभयो या यहाँ जे प्रश्नहरू उठिएको कुराहरू छ त्यसमा न्याय प्रदान गर्दाखेरि पनि विभेदलाई दुई किसिमले हेर्ने गरिन्छ, एउटा सकारात्मक विभेद, एउटा नकारात्मक विभेद। जस्तो अपाङ्गता भएका व्यक्तिहरू बिचमा पनि उहाँहरूको अपाङ्गताको श्रेणीलाई चाहिँ हेरेर सकारात्मक विभेद गरिन्छ, त्यो अनुसार भत्ताको व्यवस्था हुने गरेको छ, वर्गीकरण हुने गरेको छ। एउटा कुरा त्यसमा चित्त बुझ्ने नबुझ्ने या त्यसमा भएका समस्याहरू सम्बन्धित निकायले सम्बोधन गर्ने नै छ, त्यो फेरि त्यहाँसम्म पुग्नु पर्यो त्यो कुरा। अर्को नकारात्मक विभेद भन्ने कुरा चाहिँ उहाँले उठाउनु भएको प्रश्नसँग म जोड्न चाहन्छु। अघि पनि मैले बोल्दा बोल्दै एउटा कुरा बोलेको थिएँ, अपाङ्गता भएका व्यक्तिहरू न्यायमा पहुँच नहुने अवस्था कहाँबाट सुरुवात हुन्छ भन्दाखेरि कतिपय केस स्टडीहरूमा जो परिवारका सदस्य हुनुहुन्छ उहाँबाट नै उहाँहरू चाहिँ न्यायमा पहुँच नपुग्ने अवस्था हुन्छ कि। जस्तो अदालती प्रक्रियाको कुरा, न्यायिक क्षेत्रको कुरा गर्ने हो भने हिंसाका कुराहरू हैन, जबरजस्ती गरिएका कुराहरू, शोषणका कुराहरू, यी सबै पारिवारिक सदस्यहरूबाट भएका पनि थुप्रै त्यस्ता उदाहरणहरू छन्। त्यस्तो अवस्थामा राज्यले खेल्नुपर्ने भूमिका के हो भन्दाखेरि त्यो परिवार जहाँ उहाँलाई चाहिँ नकारात्मक विभेद भएको छ उहाँहरूलाई चाहिँ त्योबाट निकालेर एउटा सुरक्षित स्थानमा राखेर उहाँको चाहिँ एक किसिमको सकारात्मक सोच अभिवृद्धि गर्ने।
हामी यो न्यायमा पहुँच सम्बन्धी कार्यक्रम आज यहाँ गरिराख्दाखेरि हामीले के चाहिँ बुझ्न भएन भने कोही भनौँ न कुनै व्यक्तिलाई अथवा कुनै समुदायलाई त्यो चाहिँ शारीरिक, मानसिक अथवा यौनजन्य होइन यस्तो हिंसामा परेकोलाई चाहिँ हामी न्यायमा पहुँच भन्छौँ, नपुगेकोलाई चाहिँ होइन। अन्य विषय चाहिँ यो न्यायसँग जोडिन्न भनेर चाहिँ हामीले यहाँ छलफल गऱ्यौँ भने यो छलफल खास त्यो यसको चाहिँ जुन उद्देश्यको साथ हामी छलफल गर्न लागेको हो त्यो उद्देश्य पुरा हुन्छ जस्तो मलाई लाग्दैन है। आज म थुप्रै ठाउँमा राष्ट्रिय अपाङ्ग महासङ्घको अध्यक्ष भइसकेपछि यो 13वटा जिल्लाको लगभग थुप्रै पालिकामा पुगेको छु। यो हेटौँडाकै कुरा गर्ने हो भने आज हामी हेटौँडाको मान्छेहरू छौँ। हेटौँडाकै कुरा गर्ने हो भने बागमती प्रदेशको थुप्रै सहरमध्येमा एक नम्बर त भन्दिनँ, अस्तव्यस्त मध्येमा टप 5 मा पर्ने यो नगरपालिका होइन। यो चाहिँ के अरे बागमती प्रदेशको मुकाम पनि भएको नगरपालिका, उपमहानगरपालिका। यहाँ न के अरे स्रोतको कमी छ, न साधनको कमी छ, कमी छ सोचको कमी छ। आज यहाँ हेर्नु त कुनै एकजना अपाङ्गता भएको व्यक्तिलाई सडकमा निस्केर हिँड्न सक्ने अवस्था छ? यहाँ त्यस्तो व्यवस्थित सडक छ, सडक पेटी छन् होइन। यहाँको चाहिँ यातायातलाई व्यवस्थित गरिएको छ, जहाँ पाए त्यहीँ रोकिदिएको छ, पार्किङ छैन होइन। म जस्तो दृष्टिहीन व्यक्तिलाई यहाँ हेर्न कति गाह्रो छ होइन। अनि मेरो गमनशीलतामा न्याय भयो त त्यसले? मेरो न्यायमा पहुँच पुग्यो त होइन। अब चाहिँ यहाँ हेटौँडा नगरपालिकाको प्रतिनिधि यहाँ हुनुहुन्छ, यहाँले चाहिँ अघि भन्नुभयो चाहिँ नि के अरे हामीले एउटा कक्ष बनाएको छौँ, अन्डरग्राउन्ड तल्लो के भन्छ त्यो ग्राउन्ड फ्लोरमा छ, त्यहाँ हाम्रो चाहिँ साथीहरू हुनुहुन्छ, विज्ञता हासिल गरेको साथीहरू हुनुहुन्छ भन्नुभयो। भए त राम्रो, धेरै राम्रो, मलाई त्यस्तो लाग्दैन, तर मैले थाहा नपाए पनि हुनसक्छ, सबै कुरा मैले थाहा हुन्छ भन्ने हुँदैन है। तर चाहिँ नि त्यहाँ जाने भने अझ अहिले चाहिँ नि हाम्रो पोलिसीले के भन्छ, अपाङ्गता भएको व्यक्तिहरू 10 प्रकारमा अपाङ्गता भएको व्यक्तिहरूलाई वर्गीकरण गरेको छ होइन। अटिजम सम्बन्धी अपाङ्गता भएको व्यक्ति त्यहाँ गयो भने उहाँको चाहिँ यो व्यक्ति अटिजम हो भनेर पहिचान गर्ने कुनै संयन्त्र छ त? छैन त होइन। यहाँहरू त उहाँले भनिदिनु भयो अघि, भन्नलाई सजिलो हुन्छ, तर व्यावहारिकतामा हेऱ्यो भने त्यो छैन। यो चाहिँ नि डिजिटलाइजको जमाना छ होइन। म जतिको एकजना व्यक्ति अथवा चाहिँ नि अहिले सबै मान्छे भनौँ न, एउटा सानो इन्फर्मेसन लिनको लागि, सानो सूचना लिनको लागि नगरपालिकासम्म होइन कुनै सम्बन्धित कार्यालयसम्म गइराख्न पर्ने जरुरी छ र? छैन नि त। सबैको हातमा चाहिँ एन्ड्रोइड फोन छ, सबैले घरमा बसी बसी इन्टरनेट चलाउनुहुन्छ होइन। त्यो हामीसँग भएको चाहिँ नि त्यो माध्यमहरूलाई हामीले पहुँचयुक्त बनाउन कहिले सोच पुरा छौँ त होइन। हेटौँडा उपमहानगरपालिकाले कस्तो खालको चाहिँ कार्यक्रम बनायो, ल म त्यहाँ गएर अहिले भोलि गएर सोधेँ यो वर्षको नीति कार्यक्रम के छ, कति बजेट छ, कहाँ कहाँ के के कार्यक्रम छ भन्यो भने उहाँको चाहिँ नि त्यहाँको कर्मचारीले मलाई सबै त्यो चाहिँ यत्रो ठेली किताब पढेर सुनाउनुहुन्छ? सुनाउनुहुन्न नि त। त्यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो भने ती त्यस्तो खालको चाहिँ मेटेरियल्सहरूलाई चाहिँ डिसेबल फ्रेन्डली अथवा अघि मैले भने नि पहुँचयुक्त होइन, म जस्तो दृष्टिमा अपाङ्गता भएको व्यक्तिले पढ्न सक्ने बनाउनु पऱ्यो। उहाँको चाहिँ वेबसाइट लगाए चाहिँ नि विद्युतीय त्यो के भन्छ माध्यमहरू छ, त्यसलाई चाहिँ नि एसेसेबल बनाउनु पऱ्यो होइन। त्यहाँ राखिदियो भने हामी आफ्नै घरमा बसी बसी सबै कुरा पढ्न पायौँ। हामीलाई लागेको कुराहरू यसरी चाहिँ एउटा चाहिँ सधैँ यसरी मान्छे बोलाएर छलफल गरेर गफ गरेर यसो गर उसो गर भनेर भनिराख्न जरुरी छैन नि त। अब जमाना कहाँ पुगिसकेको छ, हामी डिजिटल नेपालको कुरा गर्दैछौँ। जबसम्म यी कुराहरू हुँदैन त्यति बेलासम्म न्यायमा पहुँच अपाङ्गता भएको व्यक्तिहरूको हामीले चाहेको जति हुन्छ म भन्न सक्दिनँ, तर यसको मतलब छँदै छैन भन्ने होइन, सुरुवात भएको छ, आशा गरौँ छिट्टै त्यो पुरा होस्।
अपाङ्गता भएका व्यक्तिहरूको न्यायमा पहुँच पुग्नका लागि चाहिँ जति कुरा सुने पनि सुनवाई लगभग हुँदैन, फेरि पनि हाम्रा समस्या यिनै छन् भनेर कोठे बैठकै बस्नुपर्ने अवस्था आउँछ। अब फेरि पनि कोठे बैठक नै बस्नुपर्छ कि तपाईँहरू नगरपालिकाबाट केही गर्नुहुन्छ अपाङ्गता भएका व्यक्तिहरूलाई न्यायमा पहुँच पुर्याउनका लागि?
यति नैलाई नै सेवा दिउँ, यति नै बजेट छ भनेर जसरी अहिले उहाँले भन्नु विद्युतीय डिजिटल मार्फत भनेको त्यो प्रविधि बिस्तारै लागु हुन्छ। अब नगरपालिकाकोमा नै हिजो लेखेर गर्ने प्रविधि थियो भने अहिले बल्ल सुधार भएर जम्मै कम्प्युटराइज हुँदैछ। अनि अहिले नै त्यत्तिकै सबै त पुरा हुन्छ म भन्न सक्दिनँ, तर त्यसलाई सुरुवात चाहिँ भएको छ।
नगरपालिकामा सुरुवात। हजुरले त्यो शाखामा गएर हाम्रो बजेट कति छ भनेर त सहज सुन्न पाउनु। यो सङ्गठन
तपाईँले मेरो कुरो बुझ्नु भएन। मैले भन्न खोजेको कुरा बाटोघाटो फ्रेन्डली छैन, यातायातको व्यवस्था त्यस्तो छैन, कसरी चाहिँ त्यहाँसम्म अपाङ्गता भएको व्यक्ति आउँछ बाबा? तपाईँले नगरपालिकाको गेटभित्र मात्रै अपाङ्ग मैत्री बनाएर एउटा कक्ष छुट्याएर अपाङ्गता भएको व्यक्तिले सेवा लिन सक्छ?
ए अच्छा होइन, तपाईँको एकदम राइट्स हो यो। अब यो त बाँच्न पाउने अधिकार अपाङ्ग सपाङ्ग सबैले पाउनुपर्छ नगरपालिकाभरि। अब पेटी सडक यिनीहरू त फराकिलो हुनुपर्छ भन्ने जम्मैको मान्यता हो। तर अब त्यो काम पनि त बिस्तारै हुँदैछ नि। हिजोका नगरपालिका र आज त फरक त पाउनु भएको छ कि पाउनु भएको छैन तपाईँहरूले?
मैले त छैन। म 3 वर्ष भयो हेटौँडा आएको, 3 वर्षदेखि म 3 वर्षमा सुरुमा आउँदा जे देखेको थिएँ आज पनि त्यही छ। अझै सडकको अवस्था हेऱ्यो भने त अझै एकदम दर्दनाक छ।
जस्तो उहाँले फरक पाउनु भएन, यहाँले फरक छ भन्नुभयो, के के कुरामा फरक छ? जस्तो तपाईँहरू नगरपालिकामा आइसकेपछि हेटौँडा उपमहानगरपालिका विशेष गरी हेटौँडा बजार क्षेत्रमा तपाईँहरूले अपाङ्ग मैत्री संरचना के के बनाउनु भयो, 1 2 3 गरेर भनिदिनुहोस् त।
होइन, अपाङ्ग मैत्री संरचना मात्रै भने कि सपाङ्गलाई पनि त्यो हिँड्दाखेरि हिजोको बाटोमा पेटीमा जम्मै पसल राखेर बस्थे होइन त। अहिले त्यो बाटोमा पेटीमा पसल राखेर बानी गर्ने अवस्था त अहिले अलिक कम भइसकेको छ। तर के गर्ने, विडम्बना रहेछ। अहिले हजुरलाई यहाँ हटाउने, प्रशासनलाई अर्डर दिने, प्रशासन नगरपालिका पनि सँगसँगै लाएर गर्ने, अहिले गर्ने एकछिनपछि फेरि जस्ताको त्यस्तै हुने। त्यो त विश्वमै भएको समस्या रहेछ। हाम्रो हेटौँडा नगरपालिका नभएको भन्दैन म। अहिले गर्यो त्यहाँनिर सबै पेटीमा हिँड्नेलाई हटायो, एकछिनपछि फेरि त्यो पोका लगाएर त्यहीँ राखिसकेको अवस्था हुन्छ। त्यसलाई चाहिँ गर्नलाई एकदम त्यो चाहिँ हाम्रो मात्रै होइन, जटिल समस्या संसारकै रहेछ। लगत्तै अब उहाँलाई मैले अहिले पनि यो बेला यही बैठकबाट म के अनुरोध गरेँ भने हेटौँडा उपमहानगरपालिकाको अब आउने बजेट यही पुस मसान्तमा फेरि पनि परिषद हुँदैछ, त्यो अगाडि पछाडि के कसो गरिन्छ त्यो गर्न सकिँदैन। बजेट चाहिँ परिषद मार्फत बजेट गयो भने तपाईँहरूको एजेन्डा आयो भने हामीले त्यो मार्फत गर्न सक्छौँ है सर।
म्याडमलाई म एउटा सम्झाइहालेँ। म्याडम, तपाईँ आज हामी यो जय गणेश पार्टी प्यालेसमा छ, पक्कै यहाँले बाटोमा आउँदा फेरि भेट्नुभयो। यो जय गणेश पार्टी प्यालेस वरिपरि कोही अपाङ्गता भएको व्यक्तिहरू व्हिलचेयरमा सवार गर्छन् अथवा सेतो छडी टेकेर सवार गर्छन्, ऊ त्यहाँको खोलाबाट कसरी पार गर्छन् होला म्याडम? मलाई त्यो जवाब दिनु न।
त्यही त, त्यो सबै ठाउँमा त बाटो बनेको छ त मैले पनि भनेको छैन नि हजुर, सबै ठाउँमा त बाटो बनेको छैन। अब यो त बिस्तारै बन्ने क्रम हो नि त, सबै ठाउँमा गर्न सक्यो। अहिले यहीँभित्र पठेँ गणेश पार्टी प्यालेसभित्र, अहिले त कत्रो पोखरी पो रहेछ, छक्क परेँ म पनि आफै नै। अहिले यहीँभित्र पस्ने ठाउँ
भनेपछि तपाईँहरू नै तपाईँहरूको नगर सबै घुम्न भ्याउनु भएको छैन।
अहिले हामीले भ्याउनु भन्दा पनि यो तत्कालीन आउने प्रश्न, तत्कालीन आउने प्रश्न। अब अहिले त्यो नाली फुटेर भएछ कि के भएर भएछ, अहिले त त्यहाँ त पोखरी नै रहेछ। म आफै पनि भनिरहेको छु कसरी आउनुभयो होला सबैजना भनेर।
गुडा सरसँग पनि सोध्दा यति धेरै कुराहरू उठे, यति धेरै कुराहरू उठ्दै गर्दा सबैका कुरा पनि यहाँले सुनेर बसिरहनु भएको छ। मैले अरू केही प्रश्न नगरिकन यहाँलाई यही सोध्न चाहेँ, जस्तो जे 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 कुराहरू उठिरहेछ नि यहाँलाई कस्तो लागिरहेछ?
जति पनि यहाँहरूको जिज्ञासा मैले सुने, मैले अनुभूत गरेको कुरा चाहिँ यहाँहरू समक्ष यो अन्तर्क्रिया पनि हो, सार्वजनिक सुनाइ कार्यक्रम हो। एक आपसको हाम्रा चाहिँ बुझाइ व्यवहार र अब यहाँ सवाल छ विषय अपाङ्गता भएका व्यक्तिहरूको लागि कसरी सहज ढङ्गले न्यायसम्म पहुँच पुर्याउन सकिन्छ भन्ने विषय भएको हुनाले म त्यसतर्फै आफ्ना केही दुई चारवटा कुराहरू यहाँ राख्न चाहन्छु। नागरिकताको सन्दर्भ होस् चाहे पासपोर्ट हो, पासपोर्टको सन्दर्भमा अहिले मलाई यहाँ जानकारी गराउँ। अब हामी त्यो ठाउँसम्म नपुगिकन पासपोर्ट चाहिँ तपाईँ घरैमा बसेर अनलाइन फारम भरेर तपाईँले पासपोर्ट पाउँदै हुनुहुन्छ। तर जान त पर्छ, तर त्यो निश्चित उसमा चाहिँ अनलाइन फर्मबाट तपाईँ यहीँबाट सम्बन्धित जिल्ला सदरमा अहिलेसम्म पासपोर्ट राजधानी विभागले मात्रै प्रिन्ट गर्थ्यो। अब सम्बन्धित जिल्लाहरूले अब निकट भविष्यमा नै अब मेसिनहरू आएर इन्स्टल हुँदैछ, त्यो सेवा हामी प्रदान गर्दैछौँ। क्रमशः यस्ता हाम्रो अपाङ्गता भएकाहरूलाई पनि अलि सहज हुन्छ भन्ने कुरा मैले यहाँ सेयर गर्न मात्रै चाहेको, यो आफैमा पर्याप्त होइन। सबै सवालहरूमा चाहिँ हामी कोसिस गर्नु। अब यहाँ अहिले बडो गजबका महत्त्वका साथ हाम्रो नगरपालिकाको प्रतिनिधिज्यूसँग पनि यहाँ क्वेसन सवाल जवाफ हुँदा म पनि गम्भीर भएँ। यो वास्तवमा अपाङ्ग मैत्री भन्ने बित्तिकै हाम्रो कार्यालयको परिसरलाई मात्रै मैत्री बनाएर पुग्दैन, यो पर्याप्त छैन। अब यहाँको बाटोघाटो हेटौँडाकै सन्दर्भमा हेर्ने हो भने पनि बाटोहरू साँगुरा छन्, अनि त्यो साँगुरा हुँदा हुँदै पनि व्यापार बिजनेस चाहिँ त्यो बाटोकै पेटीमा गरिदिने त्यो समस्या देखाएका छौँ। जो अपाङ्गता भएका हुनुहुन्छ उहाँहरू चाहिँ हिँड्नै नपाउने, टाइममा सेवा लिने ठाउँमा जानै नपाउने, त्यो भएको हुनाले मैले त्यो निश्चित ठाउँ पोइन्टेड ठाउँमा के गर्न सकिन्छ भनेर नगरपालिकाबाट पनि सुझाव मागेको छु, जिल्ला प्रहरीबाट पनि मागेको छु, उहाँहरूकै सङ्घबाट पनि अटो मयुरीको सङ्घबाट पनि सुझाव मागेको छु र ट्राफिक प्रहरीबाट पनि मागेको छु। र त्यसलाई अलिकति व्यवस्थित गर्न सकियो भने केही समयलाई अल्पकालीन खालको चाहिँ के सहज हुन्छ कि भन्ने सोचाइ बनाएको अवस्था मैले यहाँ सेयर गरेँ। त्यो ढङ्गले सुझाव दिएर कार्यान्वयनमा हामी जान सकिन्छौँ कि भनेर हामी पुरै संयन्त्र बसेर गम्भीरै नभएको होइन, सर्वप्रथम यहाँहरूलाई नै बढी समस्या भयो भनेर हामीले यसलाई त्यो नजरअन्दाज गरेको, केही सोचाइ नै नभएको भन्ने चाहिँ होइन। यो सकारात्मक ढङ्गले सोचाइ बनाइरहेछौँ, के गर्न सकिन्छ, कतिसम्म गर्न सकिन्छ। फेरि गाउँ गाउँबाट आएका हुन्छन् सेवा लिन, फेरि टाढै त्यसलाई रोकिदियो भने उहाँहरूलाई पनि समस्या होला। यी सबै पक्ष बहुआयामिक खालका समस्याका पक्षहरूलाई चाहिँ केलाएर विश्लेषण गरेर निष्कर्षमा पुग्न सकिन्छ कि भन्नेतर्फ पनि हामी गइरहेको छ। त्यस कारणले समग्र यी सबै पाटोमा न्याय हुनुपर्छ भन्ने पक्षमा मेरो आफ्नो कुराहरू राख्दै।
यहाँहरूको कार्यालयमा कुनै पनि अपाङ्गता भएका व्यक्ति जस्तो व्हिल चेयर प्रयोग गर्ने भयो, दृष्टिविहीन अब बहिरा लगायतका व्यक्तिहरू न्याय माग्न आउँदा भौतिक भाषिक अवरोध बिना तपाईँहरूलाई भेट्न अनि कुरा राख्न पाउने खालको व्यवस्था छ, बनेको छ?
यस्तो छ, जिल्ला प्रहरी कार्यालयमा कुनै सेवाग्राही जस्तोसुकै किसिमको समस्या लिएर आउँछ अथवा सपाङ्ग मात्र नभएर अपाङ्ग व्यक्तिहरू पनि छन् भने सर्वप्रथम त हाम्रो कन्ट्रोल रुम छ, त्यहाँनिर हाम्रो सँगै नागरिक सहायता कक्ष छ। त्यहाँ चाहिँ कस्तो किसिमको व्यक्ति आउनुभएको छ, के सेवा लिनको लागि आउनुभएको छ, त्यहाँनिर हामीले पहिला सुरु उहाँहरू को चाहिँ इन्ट्री गर्दाखेरि नै सोधपुछ गर्छौँ र कस्तो खालको सेवा लिन चाहनु भएको छ र उहाँले आफूले चाहिँ त्यो कुराहरू राख्न सक्नुहुन्छ कि हुँदैन, त्यो कुराहरूलाई चाहिँ हामीले सुरुमा यकिन गरिसकेपछि सम्बन्धित शाखाहरूमा चाहिँ लैजाने व्यवस्था गर्छौँ। र सबै किसिमको सुविधा चाहिँ हाम्रोमा पनि अहिले भौतिक संरचना चाहिँ निर्माण भइसकेको छैन। जस्तो अब व्हिलचेयर लिएर जाने सम्बन्धमा पनि हाम्रो ग्राउन्ड फ्लोरमा मात्र हामीले चाहिँ त्यहाँसम्म जान सक्ने अवस्था छ भनेपछि अन्यको हकमा चाहिँ जो बोल्न सक्नुहुन्छ तर कान सुन्नु हुँदैन अथवा आँखा देख्नु हुँदैन, उहाँहरूको लागि चाहिँ सहजीकरण गर्न को लागि नदेख्नेलाई त सजिलै भइहाल्छ, उहाँले बोल्न सक्नुहुन्छ, सुन्न नसक्नेको हकमा चाहिँ अलिकति समस्या आउँछ र कतिपयले चाहिँ अब सुन्न पनि सक्नुहुन्न र बोल्न पनि जान्नुहुन्न, त्यस्तो अवस्थामा चाहिँ हामीलाई सेवा प्रवाह गर्नलाई चाहिँ अप्ठ्यारो परेको अवस्था पनि छ। र हामीसँग त्यस्तो किसिमको सेवा प्रवाह गर्नलाई छुट्टै त्यस्तो भाषा जान्ने व्यक्तिहरू पनि नभएको कारणले चाहिँ हामीले संस्थालाई नै समन्वय गरेर चाहिँ उहाँहरूको समस्या चाहिँ समाधान गरिरहेको अवस्था छ। र अर्को भनेको चाहिँ विशेष गरी शान्ति सुरक्षासँग सम्बन्धित र हिंसासँग चाहिँ सम्बन्धित केसहरू नै आउने भएको कारणले गर्दाखेरि जो व्यक्तिहरू हिंसामा पर्नु भएको छ उहाँहरूलाई चाहिँ अझ धेरै चाहिँ उहाँहरूको समस्या जसले चाहिँ बताउन सक्नुहुन्न, हामीलाई धेरै समय लाग्छ, उहाँहरूले भन्न खोजेको कुराहरू चाहिँ के हो ठ्याक्कै हामीलाई पनि बुझ्न गाह्रो हुने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूकै परिवारको सदस्यसँग चाहिँ सहयोग अथवा जो व्यक्ति चाहिँ तालिम प्राप्त हुनुहुन्छ उहाँहरूको चाहिँ सहयोगबाट नै हामीले सेवाहरू चाहिँ प्रवाह गरिरहेको अवस्था चाहिँ छ।
नमस्ते सम्पूर्णमा, मेरो नाम सीता मल्ल ठकुरी। म आफै पनि अपाङ्गता भएको व्यक्ति र म अपाङ्गता क्षेत्रमै काम गर्छु। मेरो प्रश्न चाहिँ जिल्ला प्रशासन कार्यालयमा, जस्तै अघि हजुरले भन्नुभयो अपाङ्गता भयो के अरे अनलाइन सिस्टमको पासपोर्ट चाहिँ अहिले अप्लाई गर्न पाउने भन्यो, तर त्यो एक्सेस छ त हामी अपाङ्गता भएका व्यक्तिहरूलाई, विशेष गरी दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूलाई होइन। र त्यसको लागि चाहिँ यदि यहाँले त्यो पक्कै पनि छैन होला भन्ने चाहिँ हामीले अनुमान गर्नुपर्छ। यदि छैन भन्ने भने पनि राष्ट्रिय अपाङ्ग महासङ्घले चाहिँ त्यसको लागि यहाँहरूलाई सहकार्य गर्न सकिन्छ र यो जिल्लाबाट आउने यो पासपोर्टलाई चाहिँ कमसेकम यहाँहरूले चाहिँ एक्सेसिबिलिटी चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ पहुँचयोग्यता बनाउने हिसाबले चाहिँ गरिदिनु भनेर मैले अनुरोध गर्दछु।
अर्को भनेको चाहिँ जो यो चाहिँ सबैको लागि हो, जो अपाङ्गता भएका व्यक्तिहरू जो अन्यायमा परेका छन्, हामी त अलिक सुगममा होला, यही हेटौँडा उपमहानगरपालिकाको नि नकौली होइन, यहाँ यस्तो सब पनि विकट वडाहरू छ जुन नगरपालिकामा गाभिया छ, त्यहाँका अपाङ्गता भएका व्यक्तिहरू मलाई अन्याय पर्यो भनेर तपाईँको निकायसम्म आउने कुनै वातावरण हजुरले बनाउनु भएको छ त?
हेटौँडा उपमहानगरपालिकाभित्र बस सञ्चालन भएको छ, त्यहाँ अपाङ्ग मैत्री भनेर लेखेको सिटमा बस्न पाउने अवस्था पनि छैन, बस चढ्नलाई गाह्रो भयो भन्ने खालको गुनासो राख्नु भएको छ, के भन्नुहुन्छ? हो यो कुरा
होइन, अब त्यो नरोक्न पर्ने, किनभने यो जनतालाई सुविधाका लागि गरे हो त्यो बस। नगर बस भनेको त बाहिर कुदाउने पनि होइन, त्यो हुन पर्थ्यो। किनभने त्यो रिपोर्टिङ चाहिँ नआएकै भएर भयो होला। पक्कै यी कुराहरू हुन्छ भन्ने म प्रतिबद्धता गर्छु।
के हुन्छ? प्रतिबद्धता चाहिँ के हो
होइन, उहाँलाई चाहिँ अब अपाङ्गको सिटमा अपाङ्ग बस्न नपाउने त कुरै हुँदैन, किन दिएनछन् त? त्यो कुरा त तिनीहरूलाई अब हामीले कारवाही गर्नुपर्ने हो कि नगरको क्षेत्रबाट के गर्नुपर्ने हो, त्यो त हामीले त्यहाँसम्म कुरा लगाउने भयौँ नि त। अब त अहिलेसम्म त त्यो कुरो त थाहा भएन हामीलाई।
भनेको यी कुराहरू भोलिदेखि लागू हुन्छन्, भोलिदेखि नगरपालिकाले अनुगमन गर्छ, तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ।
एकदमै लागु जुन अपाङ्ग भनेर लेखिएको सिटमा अपाङ्ग भनेको ठाउँमा उहाँहरू बस्नै पाउनुपर्छ,
पहिलो कुरा त अपाङ्गलाई देखिसकेपछि गाडीहरू नरोक्ने समस्या छ,
त्यो रोकिनुपर्छ र त्यो सिटमा बस्न पाउनुपर्छ। उहाँलाई हामी यो कुरो चाहिँ भन्छौँ।
रोकिएन, सिटमा बस्न दिएन भने के हुन्छ?
दिएन त्यसको त कारबाही छँदैछ नि त, त्यसको त कारबाही छ नि त। उहाँले हामीलाई रिपोर्ट गरेर आउनुभयो भने त्यो कुन बसले गरेन के गरेन त्यो कुरो त अनि त्यसपछि हाम्रो नगरपालिकामा ती रिपोर्टिङ भएपछि त अलरेडी तिनीहरूलाई के गरी सर्कुलर गर्ने त्यो त सरकारले जिम्मा लिन्छ नि त, स्थानीय सरकारले लिन्छ जिम्मा त्यसको।
जस्तो कानुन निर्माण गर्ने कुरामा पनि हेटौँडा उपमहानगरपालिकाले स्थानीय सरकारले चाहिँ अपाङ्गहरूलाई बायस गरेर कानुन निर्माण गर्यो भन्ने पनि कुरा आयो नि, हो?
यसो अब अहिले बनेको परिप्रेक्ष्य यो तीन प्रकारको सरकार, अब घर घरमा सरकार भनेर हिजो भनिरहँदाखेरि यो अभ्यास हो। हेर्नु, अहिले हामीले यहाँ बनाइरहँदा हेटौँडा उपमहानगरपालिकामा अहिले कानुन नियमावली मिलाएर झन्डै 75वटा बनिसकेका छन्, धेरैवटा। तर साँच्चै अहिले मैले उहाँहरूलाई यहाँ भन्नै पर्छ, अपाङ्गको कानुन चाहिँ बनेको छैन अहिलेसम्म।
किन?
अब यो महिला तथा बालबालिका बन्यो, तर अपाङ्गको त बनेको छैन, बन्ने क्रममै छ यो। अब अहिले त्यति सजिलो त रहेन रहेछ नि त, यसलाई पनि सम्बन्धितलाई ल्याएर विज्ञहरूलाई बसालेर उहाँहरूलाई पनि लिएर आएर गरिरहनु पर्ने यो धेरैवटा कुरा आवश्यकता, अन the spot आवश्यकता हुनेलाई अझ छिटो छिटो गरिँदैछ, अझ पुगेकै छैन नि, भर्खर त त्यतिवटा बनाइएछ, बनाउन भ्याइएको छैन। अब बन्छ पनि,
कहिलेबाट बन्न थाल्लान्?
अब बन्नुपर्छ छिटै
छिट्टै भन्नाले
छिटै भन्नाले अब हामीले अब परिषद त हाम्रो आइसक्यो, हामीले भनिरहँदा भोलि यो स्थानीय सरकारको नियमै हो नि, नबनाए त सुकै छैन नि। अब अहिले हुनसक्छ, अहिलेको अवधि पुरा हुँदैछ, त्योभन्दा पछाडि आउनेले पक्कै बनाउला भन्ने आशा गर्नु पर्यो।
यहाँहरूको कार्यकालमा बन्दैन।
हाम्रो कार्यकालमा बन्नुपर्छ भन्ने अब हामीले त्यो मस्यौदा लैजाउँला, पास हुन नसक्ला अहिलेलाई, तर गर्नुपर्छ।
हस्, म आउँछु, म हाम्रो बुढा सरसँग जान चाहेँ, जस्तो उहाँले राख्नुभएको थियो पासपोर्टको समस्या, के भन्नुहुन्छ?
यदि कानुन सम्मत ढङ्गले तपाईँहरूले दर्ता गरेर इजाजत लिएर चलाउनु भएको चाहिँ साधन छ भने त्यसलाई निषेध गर्ने होइन कि व्यवस्थापन गर्ने निश्चित ठाउँमा चाहिँ त्यो अरू सबै नागरिकहरू सेवाग्राहीहरू प्रताडित हुनुपर्ने ठाउँमा चाहिँ अलिकति रोकेर अन्त चलाउँदाखेरिमा पेसा व्यवसाय नै खोसिने अवस्था हुँदैन भन्ने कुरामा चाहिँ यहाँहरू कन्भिन्स हुनुहोस् भन्ने अनुरोध गर्दछु।
हस् सर, धन्यवाद। हामी अब कार्यक्रमको अन्तिममा पनि छौँ। म थोरै हाम्रो ऋषि सरसँग गर्न चाहेँ, जस्तो जुन विषयमा हामी छौँ आज, त्यो विषयसँग सम्बन्धित भएर कुराकानी गर्दै गर्दा यी कुराहरूले मात्रै त त्यहाँ पहुँचमा पुग्नका लागि सकिँदैन होला। अब के हुनुपर्छ थोरै भनिदिनु न सर्टकटमा।
जस्तो अध्यक्षज्यूले पनि अघि कुरा राखिसक्नुभयो र मैले पनि जोड्न खोजेको कुरा, हामी न्याय न्याय भनिरहेको छौँ। न्याय भनेको अनुभूति गर्ने कुरा र अनुभूति अदालतमा मात्र गर्ने होइन, प्रत्येक घरदेखि लिएर बाटोमा हिँड्दै गर्दाखेरि र सेवाग्राहीको रूपमा सेवा लिइराख्दाखेरिका गरेका ती अनुभूति, ती महसुस जसले चाहिँ साँच्चै नै मलाई चाहिँ न्याय पाइरहेको छु भन्ने अनुभूति नै हुनुपर्छ भन्ने कुराहरू। जस्तो कानुनी रूपमा पनि कानुन, हाम्रो अहिलेको कानुन हेर्ने भने 74 सालसम्मको कानुनहरूलाई हेर्ने हो भने अपाङ्गता सम्बन्धी व्यक्तिहरूका लागि धेरै किसिमका त्यस्ता राइट्सका कुराहरू गरेका छन्, अधिकारका कुराहरू गरेका छन् र ती सबै राइट्सहरू एउटा कानुनको पाटो भयो, तर न्यायको रूपमा अनुभूति गरेका कुराहरू फरक हुन्छन्। जस्तो भौतिक रूपमा सडकमा हिँड्दै राख्दाखेरि हामीले परिकल्पना गरेको एउटा अपाङ्गता भएका व्यक्तिले त्यो सुरक्षित रूपमा त्यो बाटोमा कसरी हिँड्न सक्ने भन्ने कुराहरू रह्यो। र उहाँहरूको गुनासोसँग मैले जोड्दाखेरि, न्यायलाई जोड्दाखेरि चाहिँ न्यायमा सोचमा पनि हाम्रो परिवर्तन हुने कुराहरू चाहिँ यहाँनिर अभाव खड्केको देखियो कि जस्तो उहाँहरू आफै आफ्नो खुट्टामा उभिन चाहनुहुन्छ तर समाज बैशाखी दिइरहेछ। यहाँहरू भएको समस्या हामीले महसुस गरिराख्दाखेरि हामी आफैलाई लज्जाबोध भएको छ। त्यही लज्जाबोधको कारणले हामीले पनि केही गर्नुपर्छ भनेर हामीले गर्न खोजिरहेछौँ। र आज अध्यक्षज्यूले भन्नुभएको जस्तो यो कोठे बैठक मात्र नभएर यो आवाज सुनिने र सुनाउने ठाउँ पनि भएको कारणले गर्दाखेरि यसले एउटा नतिजा निकाल्छ नि। जस्तो नगरपालिकाबाट म्याम आउनुभएको छ, उहाँको आवाज त हामीले, तपाईँहरूको आवाज, उहाँको आवाज त हामीले सुन्यौँ नि। भोलि यो कुरा हुने नहुने कुराहरूमा त हामी पनि छौँ नि त, यसमा त हामी पनि जवाफदेही हुने ठाउँहरू छ नि त। प्रशासनबाट सर आउनुभएको छ, अनि त्यस्तै गरेर प्रहरी प्रशासनबाट म्याम आउनुभएको छ, इन्सेकबाट छ। हामी अब यो कुरा त सुन्यौँ नि त, हामीले पनि, हामी पनि जवाफदेही छौँ, हामी पनि अब मुख मोडेर जान सक्ने अवस्था छैन।
म अन्तिममा सबैजनासँग अनुरोध गर्छु, पहिला म नगरपालिकाबाट थाल्छु। यतिका धेरै कुराहरू उठे, धेरै कुराहरू भएका छैनन्, यहाँहरूले नै स्वीकारिसक्नुभएको कुरा हो। अब भोलिका दिनदेखि चाहिँ के हुन्छन्, एउटा प्रतिबद्धता गरिदिनुहोस् न, एउटा मात्रै।
धन्यवाद। हामीलाई अब अघि नै भनिसक्यौँ, न्यायमा पहुँच र न्यायमा अधिकार भनेको कुरा दुईटा फरक छ, यो पाटो दुईटा हो। पहुँच भनेको अर्को ठाउँमा, अधिकार भनेको अर्को ठाउँमा हो। तर अघि नै उहाँले भन्नुभयो अहिलेसम्म तपाईँले कतिवटा कानुन बनाएर यसलाई बनाउनु भयो भन्ने कुरा गर्नुभयो। अब म अरू थोक त धेरै भन्दिनँ। अब हामीले अपाङ्ग सम्बन्धी नियमावली चाहिँ हामी बनाउँछौँ। सबैजनालाई एकदम तपाईँ तटस्थ हुनुहोस्, यो हामी बनाउँछौँ। अब यहाँ सबैले सुन्नु भएको छ, यहाँ जिल्ला प्रशासन हुनुहुन्छ, यहाँ अदालत हुनुहुन्छ, जिल्ला प्रहरी हुनुहुन्छ, इन्सेक हुनुहुन्छ र उहाँ अध्यक्ष हुनुहुन्छ। र सम्पूर्ण लगायतलाई हजुर ढुक्क पर्नुहोस्, हामी यसको कानुन बनाउँछौँ र तपाईँहरूलाई नै राखेर, हामीले मात्रै बनाउँदैनौँ, तपाईँहरूलाई सँगसँगै इन्भल्भ गराएर यो कानुन हामी पक्कै बनाउनेछौँ।
धन्यवाद प्रतिबद्धताको लागि। म जिल्ला प्रशासन कार्यालयको सरसँग पनि जान चाहन्छु, यहाँको प्रतिबद्धता के हुन्छ?
वास्तवमा यो क्वेसन अलि गम्भीरै छ र मननीय पनि छ, दुइटै छ। विशेष गरी मेरो कार्यालयको जिम्मेवारीको आधारमा मैले भन्नुपर्ने हुन्छ। मेरो कार्यालयको जिम्मेवारी एउटा सेवा प्रवाह, नागरिकता, पासपोर्ट प्रतिलिपि जस्ता कुराहरूमा कसरी हुन्छ सहज ढङ्गले यस्ता वर्गहरू जो आउनुभयो अप्ठ्यारोमा हेर्नु हामी छुट्टै राखेर उहाँलाई पहिलो प्राथमिकता दिएर हामी सेवा प्रवाह गर्नेछौँ। दोस्रो, यहाँ अहिले मैले भन्न बिर्सेछु, यो नागरिकताकै सन्दर्भमा पनि कोही मान्छेहरू घरबाटै उठेर बाहिर निस्किन सक्दैन, नागरिकता लिन अप्ठ्यारो भयो भन्ने पनि आएको थियो। अहिले मैले छुट्याएको होइन भन्नु पर्थ्यो। त्यस्तो मान्छे यदि छ भने पहिलो त्यसको छानबिन गर्ने, हेर्ने, वास्तविक समस्या भएको स्थानीय तह छ, उहाँहरूकै सिफारिसको आधारमा हामीले नागरिकता दिने गर्छौँ, वडा अध्यक्षज्यूको सिफारिसको आधारमा। यदि त्यस्तो छ, त्यस्तो सूचना उहाँसँग पुर्याउने र त्यो भयो भने हामी यहाँसम्म कि यहाँहरूको कति छ होइन त्यो चाहिँ आउनु पर्यो। त्यसो भने घर दैलोमै गएर यदि मान्छे हिँड्नै सक्दैन भने त्यो अधिकारबाट वञ्चित हुने कुरामा चाहिँ हामी त्यो ब्रेक गर्न चाहन्छौँ। त्यो चाहिँ हामी नभए हाम्रो अड्डाकै चाहिँ रजिस्टरहरू कर्मचारीहरू पठाएर पनि सेवा प्रदान गर्ने प्रतिबद्धता जाहेर गर्छु। अर्को कुरा, शान्ति सुरक्षाको सन्दर्भमा यहाँहरूलाई त्यस्तो केही छ, काहीँ अब कसैले हेपेको पेलेको त्यस्तो स्थिति छ भने प्राथमिकता र महत्त्व दिएर यहाँको विषयहरू हामी समक्ष आओस्, हामी हेर्छौँ। अर्को कुरो, अब अलिकति व्यवस्थापनको कुरा पनि अहिले पनि मैले उठाएँ। यो बजारको मात्र कार्यालय परिसरको मात्रै व्यवस्थापनले पुग्दैन, बाहिरको व्यवस्थापन पनि यहाँहरू मैत्री हुन सक्यो भने राम्रो हुन्छ भन्ने ढङ्गले आम नागरिक र साथसाथै यहाँहरूको पनि मैत्री भइदियो भने राम्रो हुन्छ भनेर बजारलाई के गर्न सकिन्छ व्यवस्थापन गर्न भनेर तिनै तहको सरकारको बिचमा, सङ्घीय, प्रदेश र स्थानीय तहको सरकारको बिचमा एउटा कमिटी बनेको मेरै अध्यक्षतामा सिडिओ साहबको उसले चाहिँ उहाँको अध्यक्षताको मिटिङले चाहिँ गरेको छ। त्यो ढङ्गको घनभूत खालको चाहिँ छलफल चलाएर एउटा निष्कर्षमा पुग्छौँ बजारकै सन्दर्भमा। अब बजार विस्तार गर्ने कुरामा चाहिँ अलि दीर्घकालीन कुरा छ, त्यसमा पनि स्थानीय तह र सम्बन्धित सरकारको ध्यान जानुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु र यो ढङ्गले नै हामी अगाडि बढौँ। सम्पूर्ण रूपमा यहाँहरूको समस्याप्रति हामी पनि साथसाथै छौँ, प्रशासन पनि साथसाथै छ, प्रहरी पनि साथसाथै छ र सबै अब यहाँहरूको सङ्घ छ, प्रतिनिधिमूलक सङ्घ, महासङ्घ छ, सबै अब गैर सरकारी संस्थाहरू छन्, सबै क्षेत्र तह र वर्गका मान्छेहरूले यहाँहरूलाई हार्दिकतापूर्ण इज्जतपूर्ण व्यवहारका साथ साथ दिनुपर्छ भन्ने र त्यसमा त्यो बिचमा जिल्ला प्रशासन कार्यालय पनि रहनेछ भन्ने प्रतिबद्धता जाहेर गर्दै आफ्नो भनाइ।
म अलिकति इन्सपेक्टर साहब पनि सोध्न चाहेँ, यहाँको चाहिँ प्रतिबद्धता के हुन सक्छ?
नेपाल प्रहरीले जुन यो अपाङ्गता भएका व्यक्ति भन्दा पनि अझ फरक क्षमता भएका व्यक्तिहरू हुनुहुन्छ, जसलाई चाहिँ यो फरक क्षमता भएकै कारणले गर्दाखेरि अन्यायमा पर्नु भएको छ, उहाँहरूले चाहिँ न्याय पाउनु भएको छैन भनेदेखि उहाँहरूलाई चाहिँ न्याय दिलाउनका लागि चाहिँ एउटा सहजीकरण गर्ने र उहाँहरूलाई चाहिँ न्यायमा पहुँच दिलाउने एउटा सहज वातावरण सिर्जना गरेर चाहिँ न्याय दिलाउने चाहिँ प्रतिबद्धता चाहिँ गर्न चाहन्छु। हस्, धन्यवाद।
मैले फेरि ऋषि सरलाई पनि सोध्न चाहेँ यही प्रश्न।
मैले त यसअघि पनि प्रतिबद्धता जनाइसकेको छु। जस्तो न्यायको पहुँच भनेर अनुभूतिको कुरामा जस्तो यहाँहरूले सेवा नपाएको कुराहरू, सेवामा भएका त्यस्ता कन्फ्युजनका कुराहरू, केही कुराहरू पनि अहिले उठ्यो। यो सम्बन्धी यहाँलाई थप केही जानकारी चाहिने भए या स्पष्ट हुनुपर्ने भए यहाँहरूले व्यक्तिगत रूपमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, किनभने यो कानुन व्यवसायिक रूपमा यो सङ्गठन बार चाहिँ यो न्यायसँग प्रत्यक्ष जोड्ने भएको भएले न्यायको सवालमा न्यायिक अर्धन्यायिक निकायहरू जति पनि छ, जस्तो नगरपालिका भन्यो त्यहाँ न्यायिक समिति हुने कुराहरू, जस्तो जिल्ला प्रशासन कार्यालय आफैमा एउटा न्याय क्षेत्रको सम्बन्धित निकाय भएको कारणले त्यस्तै गरेर प्रहरी प्रशासन आउनुभएको छ होइन। यो सँगै सबै सङ्घ संस्थाहरू र निकायहरूसँग चाहिँ हामीले सहकार्य गर्न सक्ने एउटा मिड पोइन्ट बार एसोसिएसन रहेको कारणले गर्दाखेरि यस्ता समस्याहरूमा यहाँहरूको समस्यालाई सम्बोधन हुने गरी सहजीकरण गरिदिने कुरामा बार एसोसिएसन सधैँ कटिबद्ध छ र आगामी दिनमा पनि यहाँहरूको यो न्यायको पहुँचको लागि बार एसोसिएसनको तर्फबाट र सम्पूर्ण कानुन व्यवसायको तर्फबाट हिजोको दिनका कमी कमजोर केही रहेछ भने त्यो हटाउँदै अब आइन्दा यहाँहरूको न्यायको पहुँचको लागि हामी पूर्ण रूपमा प्रतिबद्ध रहेको प्रतिबद्धता जनाउँछु। हस्, धन्यवाद।
धन्यवाद सर। म अन्तिममा, सबैभन्दा अन्तिममा म अश्विन सरसँग जान चाहन्छु। यी विषयहरू, जति विषयहरू उठे, जति कुराहरू उठे, जसरी यहाँहरूको संस्थाले जति काम गरिरहनु भएको छ, तपाईँहरूको संस्थासँगै छौँ हामी, त्यही तपाईँहरूको संस्थाको तर्फबाट कार्यक्रम भइरहेको छ। छोटोमा, छोटकरीमा भनिदिनुहोस्, कार्यक्रम कस्तो लाग्यो, के हुनु पर्थ्यो, के भएन?
ओके, कार्यक्रम मैले भन्दा नि अघि अडियन्सबाट आइसकेको छ होइन। यहाँहरू जो यो रोमा हुनुहुन्छ यहाँहरूलाई उच्च सम्मान गर्दै अझै निर्णायक तहको मान्छे जसले चाहिँ नि यसो गरौँ है भन्दा त्यो निर्णायक पेस हुन सक्थ्यो, उहाँको बोलीमा निर्णय हुन्थ्यो, त्यो लेभलको मान्छे यहाँ आइदिनु भएको भए सुनमा सुगन्ध हुन्थ्यो होइन। यद्यपि यो त्यो हुन सकेन। आशा गरौँ अबका दिनमा त्यो होलान् भनेर आशा गरौँ। अरू समग्रमा यहाँ उठेका सवालहरूमा चाहिँ यो यता बस्ने हाम्रो जुन अतिथि वर्गबाट जुन प्रतिबद्धताहरू आएको छ र चाहिँ नि नभएका कुराहरूलाई हामी सुधार गर्छौँ भनेर जुन कमेन्ट उहाँको छ होइन, त्यसमा चाहिँ आज यहाँ गर्नुभएको कमेन्ट चाहिँ नि भोलि त्यो इम्प्लिमेन्टमा पनि त्यो देख्न पाइयोस् होइन। त्यसो भयो भने यो कार्यक्रमको सार्थकता हुन्छ। अब यहाँ आएर एउटा बोल्नको लागि बोलिदिने, भोलि इम्प्लिमेन्ट भएन भने चाहिँ त्यसले चाहिँ अलिक चाहिँ नि फेरि अर्को अर्कोचोटि फेरि यस्तै बसाइ गर्न पर्ने वातावरण सिर्जना हुनसक्छ, त्यो नहोस् भन्ने चाहना हो। र यो कार्यक्रमलाई चाहिँ नि सभ्य र भव्य बनाउनको लागि सहयोग पुर्याउनु हुने यो चाहिँ नि हाम्रो नेसनल टेलिभिजन लगायत यहाँ उपस्थित हुनुहुने हाम्रो चाहिँ नि जिल्ला प्रशासन बारबाट होइन, प्रहरीबाट, नगरपालिकाबाट, इन्सेकबाट जो जो आउनु भएको छ अपाङ्गता भएको व्यक्तिहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यो होटल व्यवस्थापनलाई पनि धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमको लागि जुन हामीलाई यो हल उपलब्ध गराइदिनु भयो, मैले यही भन्न चाहन्छु। हस्, धन्यवाद।
हवस् त, अपाङ्गता भएका व्यक्तिहरूको न्यायमा पहुँच सम्बन्धी सार्वजनिक बहस कार्यक्रम आजलाई सकिएको छ। कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै तपाईँहरूले हामीलाई हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। आजको कार्यक्रम सफल पार्नका लागि सहयोग गर्नुहुने राष्ट्रिय अपाङ्ग महासङ्घ, त्यसैगरी my right Nepal CBM विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। साथै कार्यक्रमलाई भव्य बनाउनका लागि कार्यक्रममा उपस्थित भएर सहयोग गरिदिनु भएकोमा सम्पूर्ण अतिथिहरूलाई धन्यवाद ज्ञापन गर्दै, साथै अन्य सहभागीहरूलाई पनि विशेष धन्यवाद ज्ञापन गर्दै कार्यक्रम सञ्चालक म दिपेश दाहाल यहाँहरूमाझबाट बिदा हुन चाहन्छु। नमस्कार। हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो satellite television national gold television. नमस्कार।